नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, आजदेखि हुन गइरहेको जुन चाहिँ काबाको मेन्स नेसन कप थियो, जुन चाहिँ 3 जुलाईदेखि 10 जुलाईसम्मको लागि पहिला डेट तोकिएको थियो र उक्त टुर्नामेन्ट, उक्त खेल चाहिँ पोस्टपोन भएको छ, यानि कि नयाँ टाइम टेबल आउनेछ। किन भन्दाखेरि यो कुनै प्राविधिक समस्याको कारणले गर्दा म तपाईँलाई बिहानको भिडियोमा पनि बताएको थिएँ। सो त्यस कारणले गर्दा चाहिँ यो आजदेखि हुने खेल हुन सकेन र यो खेल पुनः यही जुलाईको 20 या 22 गतेदेखि नयाँ टाइम टेबल, नयाँ सेड्युल आउँछ भन्ने कुरा पक्कापक्की भइसकेको छ। यही 20 जुलाईदेखि चाहिँ 29सम्म चाहिँ पक्कै पनि खेल सञ्चालन हुनेछ, 20-22 देखि सुरु हुनेछ। यही भिडियोको आधारमा तपाईँले जानकारी लिनुहोला। त्यही भन्न चाहेँ। अहिले धेरैजनाले भन्नुभएको थियो कि अहिले खेल भएन भने अब अर्को वर्ष हुनेछ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो, जिज्ञासा राख्नुभएको थियो फोन म्यासेज मार्फत। सो त्यस कारणले गर्दा पनि म तपाईँलाई यो भिडियो ल्याउन बाध्य भएँ। यसमा धैर्य राख्नुहोला, नआत्तिनुहोला, गेम चाहिँ पक्कै हुनेछ र अर्को काबा क्लब च्याम्पियनसिपको खेल पनि पक्कै पनि सर्नेछ। किन भन्दाखेरि काबा क्लबको च्याम्पियनसिपको खेल पनि उक्त 20-22 कतिमा थियो र अहिलेको यो खेल नै त्यतिमा 20-22 देखि हुने भएपछि उक्त खेल पनि सर्नेछ, अगस्तमा जानेछ। सो त्यस कारणले गर्दा धैर्य गर्नुहोला। खेल कुनै टेक्निकल समस्या भएर होला, केही भएर होला, त्यसमा चाहिँ हामीले बुझिदिनु पऱ्यो। सो त्यही भन्न चाहन्छु, ठुलो ठुलो भलिबलको टुर्नामेन्ट खेलहरूमा यस्तो हुनेछ, त्यस कारणले गर्दा। तर यस्तो ठुलो ठुलो खेलमा चाहिँ यस्तो समस्या नआउनु पर्ने हो, त्यही पनि आयो। अब के गर्नु छ र, यसमा चाहिँ के भन्नु छ र? त्यस कारणले गर्दा पनि अब 20-22 जुलाईदेखि चाहिँ खेल सञ्चालन हुनेछ। नेपाली खेलाडीहरू पनि अवश्य पनि जानेछन् पाकिस्तानमा 3-4 दिन अघिदेखि नै, खेल सुरु हुनु भन्दा 3-4 दिन अघिदेखि नै। त्यही भन्न चाहेँ। र खुसीको कुरा के छ भने अर्को लाइभ चाहिँ तपाईँले फ्रीमै हेर्न पाउनुहुनेछ। अहिलेसम्मको अपडेट अनुसार चाहिँ हामी नेपालीले चाहिँ नेपालमा बसेर चाहिँ पाकिस्तान फेडरेसनबाट चाहिँ हामीले लाइभ हेर्न पाउनेछौँ अथवा काबा मिडियाबाट पनि लाइभ आउनेछ। त्यस कारणले गर्दा धैर्य गर्नुहोला, त्यही भन्न चाहन्छु। बाँकी अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय बलु, जय खेलकुद, जय नेपाल।